नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईंलाई स्वागत छ। म प्रियंका प्रसाई। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आएका छौं। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौं। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं। One step at a time. Stay tuned to Radio Kantipur. कार्यक्रममा आज हामी प्रविधिमय हुँदै गएका वित्तीय कारोबारहरूको बारेमा कुराकानी गर्नेछौं। कारोबार प्रविधि मैत्री मात्र भएर हुँदैन, उपभोक्ता पनि सचेत हुन जरुरी छ। त्यसैले हामी सचेत उपभोक्ता भनेको के हो भन्ने विषयमा पनि चर्चा गर्नेछौं। साथमा हुनेछन् साताभरका आर्थिक प्रसंगहरू। मुलुकमा अधिकांश वित्तीय कारोबारहरू प्रविधिमय अर्थात् डिजिटलाइज्ड हुँदैछ। प्रविधिको विकासले वित्तीय क्षेत्रको कारोबारलाई पनि पारदर्शी र सहज बनाइरहेको छ। यद्यपि यसको चुनौती भने कायमै छ। खास गरी सेवाग्राही तथा उपभोक्तामा अपेक्षा अनुसारको सचेतना हुन नसक्दा लक्षित वर्गमा अझै पनि पुग्न सकेको छैन। यसै सन्दर्भमा आज हामीले काठमाडौँ फिनटेकका संस्थापक वित्तीय साक्षरता अभियन्ता सञ्जीव सुब्बालाई नेपालमा वित्तीय कारोबारमा आएको प्रविधिको विकासलाई यहाँले कसरी लिनुभएको छ भनेर सोधेका छौं।
प्रविधिले जुन चाहिँ वित्तीय क्षेत्रमा ल्यायो यो सुखद छ। अवश्य चाहिँ नि यसका चुनौतीहरू पनि छन्। सो अब सुखद किन छ भने अब अहिलेको दिनमा हामीले अब जनतालाई भुइँ मान्छेसम्मकोलाई चाहिँ नि हामीले लानुपर्ने हुन्छ, समेट्नु पर्ने हुन्छ र प्रविधिले निकै फड्को मार्यो र प्रविधिसँगै आउने वित्तीय जति पनि सेवाहरू छन् त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि समावेशिता अन्तर्गत चाहिँ नि पाउनु पर्यो भन्ने आशयमै हो। त्यही भएर यो जति पनि प्रविधि लिएर आएको हो वित्तीय प्रविधिहरू डिजिटाइजेसनको अन्तर्गतमा, यो चाहिँ नि वास्तवमा भन्ने हो भने आम मान्छेलाई भुइँ मान्छेसम्म पुगोस् भनेर नै यो खाले स्केलेबल अलिकति अजाइल खाले प्रविधिहरू चाहिँ आएको।
डिजिटल बैंकिङ भनेको चाहिँ के हो?
अब डिजिटल बैंकिङको पनि दुईटा अवधारणा छ हैन। अब एउटा भनेको अहिले भएका ब्याङ्कहरूलाई चाहिँ नि उनीहरूको प्रविधिलाई डिजिटाइज गर्दै जाने, सोल्युसन्सहरू चाहिँ नि आफ्नो ग्राहकहरूलाई चाहिँ प्रोभाइड गर्दै जाने र आफ्नो अपरेसन, आफ्नो कार्यविधि पनि डिजिटलतिर लाने भन्ने एउटा अवधारणा त्यो भयो। अर्को अवधारणा भनेको चाहिँ नि अब नयाँ किसिमको अलग्गै डिजिटल ब्याङ्क नै आउने, जोसँग चाहिँ नि ब्रान्च हुँदैन र उसले चाहिँ नि त्यो शाखा खोल्दैन, तर उसले सबै सर्भिस चाहिँ नि मोबाइल फोनबाटै एपबाटै जनतालाई दिन सक्छ। भनेको मतलब जनताले अब ब्याङ्कमा खाता खोल्नु पर्यो भने डिजिटल ब्याङ्कमा चाहिँ नि ऊ ब्रान्चमा जानु परेन, शाखामा जानु परेन हैन। उसको चाहिँ नि ग्राहक परिचय, केवाइसी जस्ता चिजहरू सबै चाहिँ नि त्यही एपबाटै हुन्छ, मोबाइल फोनबाटै हुन्छ र उसले चाहिँ नि कारोबार पनि मोबाइल फोनबाटै गर्न सक्छ भन्ने अवधारणा चाहिँ अहिलेको लागि त्यसलाई हामीले च्यालेन्जर ब्याङ्क अथवा नियो ब्याङ्क भनेर पनि बुझ्छौँ हैन। सो डिजिटल ब्याङ्कको चाहिँ त्यो एउटा छ। नेपालको हकमा नेपाल राष्ट्र ब्याङ्कले अहिले चाहिँ नि यो ऐनहरूमा काम गरिराख्नु भएको छ र डिजिटल ब्याङ्क सम्बन्धी यो नयाँ इजाजत पत्र चाहिँ नि उ गर्नको लागि अहिले अलिकति ब्याकग्राउन्डमा काम भइरहेको जस्तो मलाई लागेको छ। सो नेपालमा पनि अब 1-2 वर्षमा नयाँ किसिमको ब्याङ्कको इजाजत पत्र आउन सक्ने सम्भावना चाहिँ मैले देखिराखेको छु त्यो डिजिटल ब्याङ्क।
ब्याङ्क वित्तीय संस्थाले अवलम्बन गरिरहेका प्रविधिहरू, खास गरी यो डिजिटल वालेट भनिन्छ, क्युआर कोड भनिन्छ, तरकारी फलफुल किन्दा पनि अब हामीले क्युआर कोडबाट पेमेन्ट गर्न थालिएको छ। यतिसम्म कि कर्जाहरूमा पनि अनलाइनबाटै छिनोफानो हुन थालेको छ। यो प्रविधि र सेवाग्राही तथा उपभोक्ता बीच चाहिँ प्रभावकारी समन्वय अथवा बजारको माग अनुसार तालमेल हुन सके जस्तो लाग्छ यहाँलाई?
नेपालको हकमा यो महामारी पछि यो डिजिटल भुक्तानीका उपकरणहरूले निकै चाहिँ नि हाइट लिएको छ। तरकारी पसलमा जुन तपाईँले उदाहरण दिनुभयो र म त यसको क्रेडिट चाहिँ नि हाम्रो अहिलेको हालको गभर्नर साहब महाप्रसाद सरलाई पनि दिन चाहन्छु। उहाँ आफैले फ्रन्टलाइनमै गएर वित्तीय साक्षरता अन्तर्गत, वित्तीय समावेशिता अन्तर्गत चाहिँ नै यो क्युआरको चाहिँ प्रमोट गर्नुभयो। सो त्यसले गर्दाखेरि हामीलाई चाहिँ के छ भने अब यो समावेशिताको लागि नम्बर 1 कि यो खाले सब प्रविधिहरू, वित्तीय प्रविधिहरू र डिजिटल प्रविधिहरू, क्युआर जस्तोहरू फलफुल पसल होइन, टेम्पोमा, माइक्रो बसमादेखि लिएर आम मान्छेको जिन्दगीसँग जोडिनु पर्यो भन्ने नै यसको चाहिँ मेन उद्देश्य हो। त्यही भएर यो एकदमै सजिलो स्केलेबल मोडलमा आएको प्रविधि चाहिँ नि त्यसको लागि लिएर आएको हो। र यसलाई अझ पनि हामीले चाहिँ नि दूर दराज होइन, दार्चुलाको तिङ्करदेखि ताप्लेजुङको ओलाङचुङ गोलासम्म कनेक्ट त्यहाँका जनताले चाहिँ नि अनुभूति हुने गरी चाहिँ नि बढाउनु पर्नेछ। त्यसका केही चुनौतीहरू पनि छन्।
ब्याङ्क वित्तीय संस्थाहरू अथवा हामीले गर्ने कारोबार चाहिँ जब डिजिटलाइज हुन्छ, जब हामी वित्तीय कारोबार डिजिटलाइज गर्छौँ, यसले भ्रष्टाचार नियन्त्रण गर्ने, खास गरी सरकारी निकायहरूमा पनि वित्तीय पारदर्शिता कायम गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनिन्छ। यस्तै लाग्छ यहाँलाई?
जति हामी प्रविधिलाई गऱ्यौँ, डिजिटल भनेको चाहिँ एउटा फुटप्रिन्टमा हुन्छ, आधारित हुन्छ होइन, यसलाई चाहिँ ट्र्याक गर्न सकिन्छ, ट्रेस गर्न सकिन्छ। सो डिजिटल कारोबारले पारदर्शितालाई चाहिँ नि नेक्स्ट लेभलमा लान्छ, पारदर्शिता हुन्छ होइन, यसको ट्रान्सपरेन्सी क्रिएट हुन्छ र यसले भ्रष्टाचारलाई चाहिँ नि अलिकति नियन्त्रण गर्नलाई चाहिँ सघाउ पुग्छ। सो हामीले अब जता पनि नेपाल जस्तो यो इमर्जिङ इकोनोमीहरूमा, अर्थतन्त्रहरूमा, उदाउँदो अर्थतन्त्रहरूमा हामीले चाहिँ नि यस्तो खाले प्रविधि प्रयोग गर्दाखेरि एउटा एक लेभलको कन्फिडेन्स पनि आउँछ, ट्रान्सपरेन्सी पनि इस्टाब्लिस हुन्छ र जनताको लागि चाहिँ कन्फिडेन्स पनि आउँछ कि।
चुनौती के देख्नुहुन्छ यस्ता प्रविधिहरूमा उपभोक्ता तथा सेवाग्राहीहरूमा चाहिँ सचेतना कतिको पाउनु भएको छ? यो वित्तीय कारोबारमा हुने यो डिजिटलाइज जुन गरेका छौँ यसमा चाहिँ सेवाग्राही र उपभोक्ता चाहिँ कतिको सचेत पाउनु भएको छ यहाँले?
जुन हिसाबले द्रुत गतिमा हामीले चाहिँ नि यो विद्युतीय भुक्तानी माध्यमहरूलाई चाहिँ नि डिजिटल पेमेन्ट सोल्युसनलाई चाहिँ नि लिएर गएको छौँ, त्यसले चुनौती पनि लिएर आएको छ। धेरै ठगीका घटनाहरू आइराखेका छन्, साइबर फ्रडका। सो त्यसमा मेन चुनौती भनेको ग्राहक सचेतनाको नै हो। सो जस्तो तपाईँको यो कार्यक्रम सुनिराख्नु हुने म सबैलाई पनि त्यो भन्न चाहन्छु कि आफ्नो व्यक्तिगत विवरण, मोबाइल ब्याङ्क सम्बन्धी, एप सम्बन्धी, आफ्नो वालेट सम्बन्धी, आफ्नो पासवर्ड, आफ्नो पिन कोड कसैलाई सेयर नगर्ने नम्बर 1। नम्बर 2, आफ्नो चाहिँ कुनै पनि त्यस्तो लिङ्कहरूमा क्लिक नगर्ने। यहाँ कस्तो खाले आइराखेको छ भने अब फोन आउँछ, मेसेज आउँछ, तपाईँलाई चिट्ठा पर्यो, चिट्ठा किनेकै छैन त चिट्ठा कसरी पर्यो, किन्दै नकिनेको चिट्ठा पर्छ भनेर मेसेज आउने, तपाईँलाई ठग्न खोज्ने वाट्सएपबाट होइन, भाइबरबाट, फेसबुकबाट। सो त्यो बाटोतिर जाँदै नजाने। र तिनवटा किसिम देखियो मेन ठगीका फँसेका जनताहरू। त्यसलाई हामीले चाहिँ GIF भन्छौँ। जी भनेको ग्रिड अथवा लोभ लालच, आई भनेको इग्नोरेन्स अथवा थाहा नहुनु, एफ भनेको फियर अथवा कसैले डर, धाक होइन, धम्की होइन, त्यस्तोमा चाहिँ नि परेर। सो 70% चाहिँ नि नेपालमा भएको केस चाहिँ नि लोभ लालचले गर्दा देखिएको छ, जहाँ चाहिँ नि उपभोक्ता आफैले आफ्नो पासवर्ड, पिनकोड चाहिँ नि कुनै लोभमा, जागिरको, पैसाको, कुनै चिट्ठाको होइन, त्यस्तो लोभमा चाहिँ नि आफ्नो पासवर्ड आफैले सेयर गरेको देखिया छ। सो त्यहाँनिर चाहिँ म सबैलाई त्यही अनुरोध गर्न चाहन्छु, जनतालाई, अहिले सुनिराख्ने श्रोताहरूलाई, कि तपाईँहरूले आफ्नो पासवर्ड, पिनकोडहरू चाहे कार्डको होस्, चाहे चाहिने मोबाइल ब्याङ्कको होस्, एकदमै सुरक्षितसँग राख्नुहोस्। त्यो ट्रान्जेक्सन भएको नभएको कारोबार गर्दाखेरि पनि ध्यान पुर्याएर कारोबार गर्नु होला होइन। सो त्यसले गर्दाखेरि बस्ने चाहिँ थुप्रै तरिकाहरू छन्, त्यसमध्ये आफू सचेत हुने। ब्याङ्कले कहिले पनि तपाईँलाई फोन गर्दैन, यो कुरा चाहिँ याद गर्नुहोस्। वित्तीय साक्षरता अन्तर्गत हामीले भन्ने पनि त्यही हो, ब्याङ्कले, वालेट कम्पनीहरूले तपाईँको चाहिँ पिनकोड कति हो, पासवर्ड के हो भनेर कहिले पनि सोध्दैन। त्यही भएर त्यस्ता नक्कली फोन गर्नेहरूसँग सावधान हुने, नक्कली मेसेजहरूसँग सावधान हुने होइन, वाट्सएपहरूमा, फेसबुकको मेसेन्जरमा, इन्स्टाग्राममा, भाइबरमा अथवा चाहिँ नर्मल एसएमएसमा, त्यस्तो अरू फोनमै कलहरू आइराखेको छ होइन।
वाट्सएपहरूमा
सो 70% ठगिएका घटना चाहिँ नि उपभोक्ताले आफैले त्यो लोभ लालचमा फसेर सेयर गरेको देखिन्छ।
निक्षेप सङ्कलनका क्रममा कर्जा लिँदाखेरिको वास्तविक कारोबारमा चाहिँ कहिलेकाहीँ सेवाग्राहीहरू अलिक ठगिने गरेको हो कि भन्ने गुनासो पनि आउने गरेको छ बेला बखत। यसलाई सम्बोधन गर्न चाहिँ के गर्नु पर्ला? जस्तो आफ्नो खातामा भएको रकम चाहिँ वास्तविक कसरी थाहा पाउने, कर्जा लिँदाखेरिको प्रक्रिया कसरी थाहा पाउने, यो विषयमा कतिको सचेतना पाउनु भएको छ यहाँले?
जति हामी आम मान्छेकोमा गयौँ, जति भुइँ मान्छेकोमा गयौँ, त्यो सचेतना एकदमै कम देखिन्छ कि उहाँहरूको सङ्ख्या ठुलो छ, कारोबारको साइज सानो भए पनि समग्रमा जोडिँदाखेरि त्यो निकै ठुलो हुन आउँछ। त्यही भएर त्यहाँसम्म सचेतनाको कार्यक्रम लानको लागि ठुलो चुनौती देख्छु कि म। त्यसमा सबै सरकारवालाहरू, सबै ब्याङ्क वित्तीय संस्थाहरू, सामाजिक संस्थाहरू मिलेर नै त्यो जनतालाई चाहिँ नि हामीले सुसूचित गर्नुपर्छ, उहाँहरूलाई वित्तीय साक्षरतामा चाहिँ नि ल्याउनुपर्छ। अब निक्षेपको हालतमा तपाईँहरूले सहकारी, लघुवित्त या ब्याङ्कसँग कारोबार गरेर आफूले राखेको पैसा त्यो तपाईँको खातामा पुगेको नपुगेको जानकारी चाहिने तपाईँले आफ्नो संस्थासँग चाहिने एसएमएसबाट माग्नुहोस् रियल टाइममा। अहिले पैसा राखेपछि तपाईँलाई तुरुन्तै तपाईँलाई चाहिँ जानकारी आउनु पर्यो एसएमएसबाट, होइन? त्यो चाहिँ स्टेटमेन्टहरू टाइम टाइममा अपडेट गर्नुहोस्, होइन? आफ्नो ग्राहक विवरणहरू अद्यावधिक पनि गर्ने, स्टेटमेन्टहरू टाइम टाइममा लिने। सो त्यो किसिमले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो निक्षेप चाहिँ नि कहाँनिर छ र निक्षेप राख्दाखेरि कस्तो संस्थामा मैले पैसा राख्दैछु, त्यो संस्थाको साख कस्तो छ, त्यसको इज्जत कस्तो छ, त्यसको बारेमा समाजमा कस्तो धारणा छ, त्यो पनि बुझ्नु होला। जहाँ पनि त्यहीँ गएर ब्याजको लोभमा निक्षेप राख्दाखेरि थुप्रै जनता चाहिँ नि डुब्नु भएको छ। ब्याज दिँदै धेरै दिँदैमा त्यो संस्था राम्रो छ भन्ने चाहिँ हुँदैन। पहिला संस्थाको साखको बारेमा बुझ्नुहोस्, उसको विश्वसनीयताको बारेमा बुझ्नुहोस्, त्यो संस्था कसले चलाइराखेको छ, त्यसको मान्छेहरूको बारेमा समाजमा गाउँमा थाहा भइहाल्छ नि त। त्यहाँ बुझिसकेपछि मात्र त्यो चाहिँ गर्दा राम्रो होला। र कर्जामा पनि त्यही छ, होइन? सो कर्जामा पनि कागजहरू राम्रोसँग बुझ्नुहोस्, हेरेर कतिमा ब्याज लेखेको छ, त्यो कस्तो खाले धितो छ भन्ने कुराहरू नै बुझेर विचार गरेर मात्र जानु उपयुक्त हुन्छ।
लगानी तथा आफूसँग भएको बचतको सही सदुपयोग गर्ने सम्बन्धमा चाहिँ सेवाग्राहीहरू कतिको सचेत पाउनु भएको छ यहाँले?
बचतको मामलामा त उहाँहरू सचेत नै देख्छु म। नेपालीहरूमा अब बिस्तारै बचत पनि गर्नुपर्छ भन्ने एउटा बानी चाहिँ बसिसकेको छ। किनभने बचत नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। सो बचत चाहिँ गर्नुपर्ने हुन्छ। त्यो बचत गर्ने तरिकाहरू पनि चाहिँ थाहा पाउनु पर्यो। अब ब्याङ्कमा वित्तीय संस्थामा राखेको पैसाले मात्र बचत हुँदैन, किनभने तपाईँहरूले हामीले चाहिँ इन्फ्लेसनलाई पनि हेर्नुपर्छ। सो इन्फ्लेसनले गर्दाखेरि मैले ब्याङ्क र वित्तीय संस्थामा राखेको पैसाहरू चाहिँ नै घट्दो क्रममा छ कि भन्ने कुरा पनि विचार गर्नु पर्यो। त्यस्तै चाहिँ नि तपाईँको अर्को चाहिँ के गर्नु पर्यो भने बिमा एउटा राम्रो बचतको अवसर हो, होइन? बिमा गर्नु पर्यो। आफ्नो जीवन बिमा गर्दाखेरि चाहिँ त्यो पनि एउटा राम्रो बचत हो। त्यस्तो चिजहरूमा चाहिँ नि जीवन बिमा गर्ने, बचतको पैसा अलिकति धेरै भइसकेपछि र एउटा यस्तो खाता खोल्ने, म त्यसलाई वान वे खाता भन्छु कि त्यसको डेबिट कार्ड नलिने, त्यसको चाहिँ एटिएम कार्ड नलिने, चेकबुक नलिने, त्यसमा चाहिँ खातामा पैसा गइराख्ने, जति सकिन्छ 500, 1000 रुपियाँ, 100 रुपियाँ जति हुन्छ महिनै पछि नियम अनुसार त्यसमा चाहिँ नियममा बसेर तपाईँहरूले चाहिँ नि त्यस्तो डिपोजिट गर्दै जानुपर्छ। त्यो भने तपाईँको बचत चाहिँ नि राम्रो हुन्छ।
हाम्रोमा खास गरी उद्यमशीलता विकास हुन नसक्नुको कारण चाहिँ के हो? सानो सानो लगानी खास गरी छरिएर रहेको पुँजीलाई उत्पादनमा चाहिँ कसरी जोड्न सकिन्छ?
देशमा चाहिँ नि यो विप्रेषणको आधारित एउटा अर्थतन्त्र होइन, र हामी उपभोगमुखी अर्थतन्त्रमा बढी छौँ, उत्पादनमा हामी धेरै पछाडि छौँ, धेरै चिज हामीले चाहिँ नि आयात गरेर खाइराखेका छौँ। धेरै ठुलो विडम्बना छ। नेपाल जस्तो कृषि प्रधान देश भन्थ्यो कुनै टाइममा, अहिले कोदो नै 15 अरबको चाहिँ नि किनेर खाइराखेका छौँ। यो दुःख लाग्दो कुरा हो। 15-20 अरबको मकै लिएर खाइराखेका छौँ, दुःख लाग्दो कुरा हो। खाने तेल हाम्रोमा उत्पादन छैन, चामल छैन, यो सबै फलफुल 177-80 मिलियन डलरको त हामीले फलफुल आयात गरेर खाइराखेका छौँ। अब यस्ता साना साना छरिएर रहेका चाहिने पुँजीहरूलाई चाहिँ हामीले उद्यमशीलतातिर कसरी लाने, उत्पादनमूलक क्षेत्रतिर, यो राष्ट्रको पनि त एउटा नीति आउनु पर्यो। राज्यले लिएर आएका नीतिहरू किन काम गरेन भन्ने विचारमा पनि त अब विचार गर्नु पर्यो त। नीति ल्याउनु भएको थियो होला उत्पादनमूलक क्षेत्रमा जाने, त्यसको लागि कर्जा सुनिश्चित गर्ने, अथवा राज्यले नै चाहिँ अहिले स्टार्टअपको कुराहरू गरिराख्नु भएको छ, हिजो स्वरोजगारको कुरा गर्नुभएको थियो, अरू पनि के सर, किन यस्ता नीतिहरूले चाहिँ दिगो चाहिने सम्भावना बोकेन त भन्ने कुरामा पनि हामीले अब चाहिँ गहन एकचोटि अध्ययन गर्ने अवस्था आइसकेको छ। मेरो विचारमा दुई तिनवटा कुरा छ। एउटा सिपसँग जोडिएका हाम्रो शैक्षिक प्रणाली चाहिने क्लास 10-12 सम्म चाहिने को लागि अब एकदमै व्यवहारिकमा लानु पर्यो। त्यहाँ चाहिँ हामीले सिप पो सिकाउनु पर्यो, उहाँहरूलाई सर्टिफिकेट दिने भन्दा। सो 10-12 क्लास पास गरिसकेको विद्यार्थीले चाहिँ नि कुनै न कुनै सिप लिएर आओस्, ऊ सिपमा हामी कम छौँ। नम्बर 2 मा मलाई लागेको पुँजीको परिचालन गर्नलाई चाहिँ उद्यमशीलताको विकासको निर्माणको लागि पुँजीसम्मको पहुँच नै एकदमै गाह्रो छ, होइन? पुँजीसम्मको पहुँच मान्छेले चाहिँ नि एउटा कसैले उद्यमी गर्छु भन्यो भने उसलाई चाहिँ सहज रूपमा उसले कर्जा पाउँदैन, आइडियालाई यहाँ फाइनेन्स गरिँदैन, होइन? सो त्यो स्टेजसम्म पुगेर चाहिँ नि त्यो लेभलमा अहिले स्टार्टअपले चाहिँ त्यो एउटा सम्भावना दिएको छ, होइन? अब त्यसलाई कसरी लगिन्छ भन्ने कुराहरू हो। त्यसमा चाहिँ हामीले उद्यमशीलता, पुँजीको निर्माण गर्न, पुँजीको सहज परिचालन गर्न र सिप विकासमा चाहिँ नि धेरै लगानी गर्नुपर्ने देख्छु।
खास गरी उद्यमशीलता विकास र रोजगारीमा चाहिँ वित्तीय संस्थाको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिएला?
अझै?
अब यस्तो छ, अहिलेको हालको ब्याङ्क र वित्तीय संस्थाहरूको संरचना जसरी चाहिँ हामीले डिजाइन गरेको छौँ होइन, त्यसले चाहिँ नि उद्यमशीलताको विकास त्यो लेभलबाट चाहिँ नि गर्नको लागि अझै धेरै प्रयास र कामहरू गर्नुपर्ने जस्तो लाग्छ। उदाहरणको लागि अहिले ब्याङ्क र वित्तीय संस्थाहरूले चाहिँ नि पब्लिकको डिपोजिट उठाएको हुन्छ, तपाईँ म जस्तोको निक्षेप नै उसले चाहिँ नि कर्जाको रूपमा लगानी गर्ने हो होइन। सो त्यसले गर्दाखेरि सर्टेन प्रुडेन्सीहरू, गभर्नेन्सका कुराहरू होइन, नियमसङ्गत कुराहरू चाहिँ नि धेरै चाहिँ नि गर्नुपर्ने हुन्छ। पब्लिकको डिपोजिटको प्रोटेक्सन गर्नुपर्ने जिम्मेवारी ब्याङ्क र वित्तीय संस्थाको हो। अब यता उद्यमशीलता गर्नको लागि ब्याङ्कले चाहिँ नि गर्न सक्छ र त्यसमा चाहिँ नि अब भनौँ न ब्याङ्क पब्लिक प्राइभेट सेक्टर पार्टनरसिपको कुराहरू आउला होइन, देखि लिएर चाहिँ नि अब पुँजी निर्माण गर्ने एउटा कुनै निर्देशित कर्जा अन्तर्गत पनि कुनै प्रोटेक्सन दिएर, कुनै सुरक्षा दिएर सर्टेन लेभलसम्मको लगानीलाई चाहिँ नि एउटा बिमा गराइदिएर होइन, त्यो चाहिँ नि केही गर्न सकिन्छ कि गर्न नसकिने होइन र गर्नु पनि पर्छ।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ फिनटेकका संस्थापक वित्तीय साक्षरता अभियन्ता सञ्जीव सुब्बा। नेपालमा वित्तीय कारोबारमा आएको प्रविधिको विकासको बारेमा हामीसँग कुराकानी गर्दै। कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सक्षम उपभोक्ता भनेको के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। साथमा साताभरका आर्थिक प्रसंगहरू त छँदैछ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। तपाई कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। अब कुरा गरौं सचेत उपभोक्ता तथा ग्राहकको विषयमा। सचेत उपभोक्ता भन्नाले कस्तो हुन्छ त? जसले 1 वित्तीय जोखिम कम गर्न सक्छ। कुनै पनि व्यापार वा आफूले लगानी गरेको क्षेत्रमा घाटा कम वा घाटा हुनबाट बचाउन सक्छ। 2 आपराधिक क्रियाकलापबाट बच्न सक्छ। अवैधानिक रूपमा हुने आर्थिक क्रियाकलापको बारेमा जानकार हुन्छ। 3 झुटो आश्वासनबाट बच्न सक्छ। बैंकिङ कारोबार गर्दा विभिन्न फ्रड स्किम, ठगी योजनाको प्रलोभनबारे जानकार हुन्छ। 4 विश्वसनीय ब्याङ्क तथा वित्तीय संस्था छान्न सक्छ। जस्तै आफ्नो आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त राम्रो सेवा प्रदान गर्न सक्ने ब्याङ्क तथा वित्तीय संस्था छान्न सक्छ। र 5 उपयुक्त वित्तीय साधनको छनौट गर्न सक्छ। आफ्नो आवश्यकता अनुसार अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, ग्राहक टेलिफोन सेवा जस्ता वित्तीय साधन छान्न सक्छ। सक्षम उपभोक्ता भन्नाले आर्थिक निर्णय लिँदा सबैको सर्वोपरि हित ठान्नु र देशको नियम कानून बमोजिम व्यापार व्यवसाय गर्नु हो। ठगी र झुटो व्यवहार गर्नाले समाजमा उपभोक्ताको हकहित संरक्षण गर्ने निकायले कारबाही गर्न बाध्य हुन्छ। सचेत उपभोक्ता तथा ग्राहक कसरी बन्न सकिन्छ? समाजको सबै व्यक्तिको व्यापार व्यवसायको प्रशंसा गर्न सक्नुपर्दछ। आर्थिक इमानदारिता अवलम्बन गर्नुपर्दछ। आफ्नो काम छिटो गर्न अरू कसैलाई पनि आर्थिक सहयोगको वचन दिनु हुँदैन। भइरहेको विकास निर्माणको काममा चासो देखाउँदै सहभागिता जनाउँदै पारदर्शी छ कि छैन भन्ने कुरा बुझ्न सक्नुपर्दछ। देखासेखीमा खर्च गर्न हौसिने बानीलाई निरुत्साहित गर्दै सामाजिक चाडपर्व र संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ र दयालु र सहयोगी बन्न सक्नुपर्दछ। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम एनएमबि वित्तीय साक्षरता। कार्यक्रममा अब पालो भएको छ साताभरका महत्वपूर्ण आर्थिक प्रसंगको।
पछिल्ला महिनामा बजार भाउ निरन्तर उकालो लाग्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत कार्तिकको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा औसत उपभोक्ता मूल्य वृद्धि दर 5.60% रहेको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 0.22%ले बढी हो। 2080 कार्तिकमा यस्तो मूल्य वृद्धि दर 5.38% थियो। पछिल्लो महिनामा मूल्य वृद्धि उकालो लाग्नुको कारण भारतीय मूल्य वृद्धिमा आएको वृद्धि हो। गत असोजमा 6.21% रहेको भारतको औसत मूल्य वृद्धि कार्तिकमा केही घटेर 5.48% कायम भएको थियो। गत असोजमा भारतबाट आयात गर्ने वस्तु तथा सेवासँगै मूल्य वृद्धि पनि नेपाल भित्रिएको जानकारहरू बताउँछन्। नेपालमा आपूर्ति व्यवस्थापनमा सुधार नगरेसम्म मूल्य वृद्धि नियन्त्रण गर्न अप्ठ्यारो हुने उनीहरूको भनाइ छ। पछिल्ला महिनामा लगातार उकालो लागिरहेको मूल्य वृद्धिको तथ्याङ्कले वृद्धिकै संकेत देखाएको नेपाल राष्ट्र ब्याङ्क अनुसन्धान विभागका प्रमुख गुणाकर भट्टले बताउनुभयो। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 9.10% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.65% रहेको छ।
चालु आर्थिक वर्षको 4 महिनामा 5 खर्ब 21 अर्ब 63 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 9.1%ले बढी हो। गत वर्षको पहिलो चौमासमा रेमिट्यान्स आप्रवाह 22.5%ले बढेको थियो। राष्ट्र बैंकको मासिक प्रतिवेदनमा भनिएको छ, अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 3 अर्ब 87 करोड पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 3 अर्ब 60 करोड थियो। मासिक रूपमा हेर्दा गत कार्तिकमा 1 खर्ब 14 अर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। असोजसम्म हालसम्मकै धेरै 1 खर्ब 44 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 1,47,478 र पुनः श्रम स्वीकृति लिनेको संख्या 94,105 रहेको छ। गत वर्षको सोही अवधिमा यो संख्या क्रमशः 1,37,475 र 68,841 थियो। यसैबीच गत कार्तिक मसान्तसम्ममा मुलुकमा विदेशी मुद्रा सञ्चित 22 खर्ब 55 अर्ब 35 करोड रुपियाँ पुगेको छ। गत असारको तुलनामा यो 10.5%ले बढी हो। 2081 असार मसान्तमा विदेशी मुद्रा सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ थियो। चालु आर्थिक वर्षको 4 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 18 महिनाको वस्तु आयात र 15 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र ब्याङ्कको भनाइ छ। वाणिज्य ब्याङ्कमा लगानीयोग्य रकम अधिक तरलता थुप्रिएपछि समस्या उत्पन्न भएको छ। लक्ष्य अनुसारको कर्जा विस्तार हुन नसकेपछि वाणिज्य ब्याङ्कहरूमा 6 खर्ब 55 अर्ब रुपियाँ लगानी योग्य रकम अधिक तरलता थुप्रिएको हो। एकातर्फ कर्जा विस्तार नहुने र अर्कोतर्फ खराब कर्जाको मात्रा बढेपछि ब्याङ्कमा दबाव बढेको छ। वाणिज्य ब्याङ्कमा खराब कर्जाको अनुपात 4%को हाराहारीमा रहेको र यसले केही दबाव सिर्जना गरेको नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो। वाणिज्य ब्याङ्कले हालसम्म 53 खर्ब रुपियाँ हाराहारीमा लगानी गरेका छन्। झन्डै 2 खर्ब हाराहारीको रकम खराब कर्जा भएपछि वित्तीय क्षेत्र दबावमा परेको हो। सरकारको पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसक्ने एवं निर्माणाधीन आयोजनामा समयमै भुक्तानी हुन नसक्दा समस्या उत्पन्न भएको ब्याङ्कर संघका अध्यक्ष केसीको भनाइ छ। निजी क्षेत्रमा लगानीका लागि मनोबल उकासिन नसक्दा एवं औद्योगिक र व्यावसायिक वातावरण नहुँदा पनि कर्जाको विस्तार हुन नसकेको सरोकारवालाले बताएका छन्। यसैबीच चालु आर्थिक वर्षको 4 महिनामा कुल आन्तरिक कर्जा 1.3%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा सो कर्जा 2.2%ले बढेको थियो। समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप परिचालन 1 खर्ब 49 अर्ब 84 करोड रुपियाँ अर्थात् 2.3%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 1 खर्ब 54 अर्ब 61 करोड अर्थात् 2.7%ले बढेको थियो। अलैँचीको बिक्रीबाट यो वर्ष मात्रै खोटाङमा 52 करोड रुपियाँ भित्रिएको छ। विभिन्न स्थानीय तहमा उत्पादन भएको अलैँची निकासीबाट 52 करोड 66 लाख रुपियाँ जिल्ला भित्रिएको हो। अलैँची व्यवसायी महासंघका अध्यक्ष प्रेमकुमार राईका अनुसार प्रतिमन 86 देखि 87 हजार रुपियाँका दरले किसानबाट अलैँची खरिद बिक्री भएको छ। यसमा सबैभन्दा बढी कोपिलासगढी गाउँपालिकामा अलैँची बिक्रीबाट 21 करोड 50 हजार रुपियाँ भित्रिएको छ। यस्तै खोटेहाङ गाउँपालिकामा 11 करोड 31 लाख, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा 6 करोड 90 लाख, ऐसेलु खर्क गाउँपालिकामा 4 करोड 31 लाख, साकेला गाउँपालिकामा 4 करोड 30 लाख, जन्तेढुङ्गा गाउँपालिकामा 2 करोड 9 लाख र दिप्रुङ चुइचुम्मा गाउँपालिकामा 2 करोड 8 लाख गरी 52 करोड 66 लाख रुपियाँ भित्रिएको राईले बताउनुभयो। यो वर्ष अघिल्लो वर्षको तुलनामा करिब 40%ले अलैँची उत्पादन घटे पनि मूल्य पाउँदा किसानहरूलाई राहत मिलेको राईको भनाइ छ। उहाँका अनुसार जिल्लामा 1064 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुँदै आएको छ। आगामी पुस 17 गतेदेखि पुनः सेनेटरी प्याड निर्यात रोकिने भएको छ। भारतीय निकाय ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड BIS ले आयात हुने सबै सेनेटरी प्याडलाई गुणस्तर प्रमाणपत्र अनिवार्य गरेका कारण प्याड निर्यात रोकिन लागेको हो। स्वदेशी उद्योगको संरक्षण गर्न भन्दै भारतले एक वर्ष अघि नै BIS अनिवार्य गरेको थियो। गत अक्टोबर 1 देखि भारतमा अन्य मुलुकबाट निर्यात हुने प्याड र बेबी डाइपरमा BIS अनिवार्य गरिएको हो। BIS लागू हुन साथ नेपालबाट निर्यात हुने प्याड र बेबी डाइपर समेत रोकिएको थियो। 16 गते भारतले 23 अक्टोबरमा एक सूचना जारी गर्दै जनवरी 1 देखि लागू हुने गरी भन्दै 2 महिनाका लागि म्याद थप गरेको थियो। एक वर्ष अघि नै नेपालका उद्योगीले समेत भारतको BIS मा आवेदन दर्ता गराएका थिए। BIS बाट निरीक्षण टोली उद्योग अनुगमनमा आउने फ्याक्ट्री अडिट गर्ने प्रक्रिया थियो। यद्यपि हालसम्म उनीहरू नआएको उद्योगीहरू बताउँछन्। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 12 करोड 65 लाख 67 हजार रुपियाँको प्याड निर्यात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 7,77,64,000 रुपियाँको प्याड निर्यात भएको छ। नेपाल उद्योग परिसंघले प्रस्तावित राजदूतहरूसँग आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राख्न आग्रह गरेको छ। उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले आर्थिक सम्बन्ध विस्तारलाई उच्च प्राथमिकतामा राख्न प्रस्तावित नेपाली राजदूतहरूलाई आग्रह गर्नुभएको हो। आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राख्दै नेपालमा रहेको लगानीका क्षेत्रका विषयमा सम्बन्धित देशका लगानीकर्तालाई नेपालसँग जोड्न राजदूतहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष अग्रवालले लगानी तथा निर्यात प्रवर्धन गर्न देश केन्द्रित विशिष्ट आर्थिक रणनीति बनाउनु पर्ने, विदेशी लगानीकर्ता तथा स्वदेशी लगानीकर्ताका लागि सबै नेपाली राजदूतावासमा फोकल कन्ट्याक्ट पर्सन राख्नुपर्ने बताउनुभयो। सोही क्रममा परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राईले देशको प्रतिनिधिका रूपमा राजदूतहरूले नेपाली वस्तुहरूको प्रवर्धन तथा निर्यातमा आवश्यक सहजीकरणमा केन्द्रित हुन पनि आग्रह गर्नुभयो।
हस्त साताभरका महत्वपूर्ण आर्थिक प्रसंगहरूसँगै कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।